भिड पाखा गर्दा आँगनीमा बसेर आफन्तलाई सम्झिँदा सिर्जित हुन्छन् लोकगीतहरू।
वनपाखामा कोहिलीले कुहु कुहु गाउँदा झरना खोलाका सुस्केराहरूसँगै गुन्जिन्छन् लोकगीतहरू।
चाहे हिमाल होस्, पहाड होस् या तराई, सबको बोली बोल्छ लोकगीतले।
वनपाखा कुना कन्दरामा गुन्जिरहेका यिनै आवाजहरूलाई विश्वव्यापी बनाउने हाम्रो प्रयास। Welcome to Colgate Image Lok Kalakar Season 2, presented by Colgate Dental Cream.
Welcome to Colgate Image Lok Kalakar Season 2. Pokhara, Dharan, Chitwan, Butwal र काठमाडौँ गरी मुलुकका विभिन्न भूभागहरूबाट हामीले बलियो प्रतिस्पर्धीहरू खोजेर ल्याएका छौँ।
पहिलो चरणबाट छानिएका प्रतियोगीहरूले यो मञ्चमा अब दोस्रो चरणको प्रतिस्पर्धा गर्नेछन्। यहाँ उभिएर निर्णायक सामु तीनजनाले आफ्नो प्रस्तुति दिनुहुनेछ र पर्खिनु पर्नेछ निर्णयको निमित्त।
र यसका साथै अब भने हाम्रा निर्णायकज्यूहरूलाई कार्यक्रममा स्वागत गरौँ। आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका तारा थापा।
यसै गरी हामीसँग हुनुहुन्छ मौलिक नेपाली लोकगीतका सर्जक अनि गायक रमेश बिजी।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाली लोकगीतका गायक सर्जक तुलसी पराजुली।
र यससँगै सुरु हुन्छ कोलगेट इमेज लोक कलाकार सिजन 2 को दोस्रो चरणको महासंग्राम।
महासंग्राम।
कर्म मेरो बिग्रेर गयो छोरी भई जन्मनु भुल भयो रिबन छोटो छ, रिबन छोटो छ रहेछु अभागी कर्मै खोटो छ। बिग्रेर गयो छोरी भई जन्मनु भुल भयो रिबन छोटो छ।
सिम सिम पानी पछ्यौरी भिजायो फेरि उनकै मायाले भिजायो चिसो चिसो हावा सरर रुमाल फरर पछ्यौरी भिजायो फेरि उनकै मायाले भिजायो चिसो चिसो।
तिमी धरानमै भए चितवन गाह्रो भयो, दिनरात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। मै भए चितवन गाह्रो भयो, दिनरात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
विनिताको केसमा चाहिँ स्वर, सुर, त्यसपछि गएर तपाईँको आवाजमा पनि एकदम सुक्खापन, तपाईँको मेहनत गायकीमा चाहिँ एकदम कम देखियो है। युरिसाको बारेमा चाहिँ युरिसाले अलिकति गीतको सस्टेनलाई, लोकगीत गायनको लस्काइलाई अलिकति ख्याल गर्यो भने युरिसाको चाहिँ राम्रो छ, तर मेहनत चाहिँ गर्नुपर्छ। र लिनाको पनि समस्या छ स्वरमा सुकेको गीत अनि गीत छनौट पनि अब चाहिँ तपाईँहरू दोहोरीका एक टुक्काहरू लिएर गाउनुभन्दा ठिक लोकगीतलाई खोजेर एउटा लोकगीत गाउने बनेर आउनुहोस्। दोहोरीको एक टुक्का मात्रै गायनले अब दोस्रो चरणमा पुग्दैन है। मैले तपाईँहरूमा ती समस्याहरू देखेँ।
यो मायाले सम्झनै छाड्यो कि, सम्झनै छाड्यो कि, आज भोलि लाग्दैन बारुल कि खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
सम्झनै छाड्यो कि, सम्झनै छाड्यो कि, आज भोलि लाग्दैन बाडुल्की खैरेनीमा गेट।
पहिला माया सैले लाएनौ भइगयो नि, अहिले माया सैले लाम्बने नै हो नि। पहिला माया सैले लाएनौ भइगयो नि।
हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ सिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
मलाई त राम्रै लाग्यो तिनैजना तपाईँहरूको स्वर। अनि सन्दीप भाइको चाहिँ अलिकति नाकबाट अलिकति स्वर आयो कि, अलिक नाके नाके स्वर आउँदैछ, रुगा लागेको हो कि अथवा त्यस्तै हो तपाईँको, होइन? अनि रमेश भाइको पनि राम्रो छ, मलाई त राम्रो, तिनैजना भाइको राम्रो लाग्यो।
भन्दा पनि अभिन्न अङ्ग, किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
थुन्चेको भारी बिसाउँदै, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन, नचिने माया के भोर है, मुसुक्क हाँसी बोलन है, मुसुक्क हाँसी बोलन, थुन्चेको भारी बिसाउँदै।
सँगै बस्ने हाँस्ने र हो बोलानी यो जुनीमा, यस्तै त होला नि रेलको ढोका बन्द।
अलिकति स्तर उन्नति भएको एउटा कलाकार खोजिराखेका छौँ। त्यो चिज चाहिँ अझै पनि खड्किराखेकै छ, होइन, अहो भन्ने चिज चाहिँ। तर समग्रमा अघि नै भनिहाल्यो, बालगोपालजी, अशोक प्यासीजी खुलापनमा आउनुभयो। तपाईँको मामला म त आँखा चिम्म गरेर मात्रै मूल्याङ्कन गर्नुपर्ने भयो। हेर्दा चाहिँ त्यो हेराइमा मक्ख परिने रहेछ, त्यसैले तपाईँले त्यो एक्सप्रेसनमा बढी ध्यान दिनुभयो कि, अनि एकछिन जजहरूले पनि चिम्म गर्नुपर्ने भयो क्या। गीत गाउँदाखेरि त गीतको आवाजले तान्न पर्यो र समग्रमा राम्रो छ।
देउरालीको डाँडैमाथि हवाई सरारा, देउरालीको डाँडैमाथि हवाई सरारा, मरेपछि हामी सँगै जाने के छ र, मरेपछि हामी सँगै जाने के छ र। हे पूर्व धरान, हे पूर्व धरान, जन्म त गाउँमै हो कहाँ हो मरन, जन्म त गाउँमै हो कहाँ हो मरन।
हे सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनको पूर्व पर्यो कि,
पछ्यौरी भिजायो फेरि उनको मायाले भिजायो चिसो चिसो हावा सरारा रुमाल फरार। पछ्यौरी भिजायो फेरि उनको मायाले भिजायो चिसो चिसो।
मलाई त तिनटैको मन परेन हौ, के भएको यस्तो? सुषमामा त के छ भने हामी एउटा यात्रामा छौँ, त्यो यात्राको गन्तव्यसम्म पुग्दाखेरि हामी चाहिँ सामान्य आज जे छौँ नि त्योबाट एउटा परिपक्व कलाकार बन्नु छ। त्यो लक्षण चाहिँ सुषमामा छ, देखियो होइन। बिन्दुले जुन गीत गायो त्यो गीत त्यसरी गाएर त्यो चित्त बुझ्दो गीत हुँदैन। स्वर छ तर त्यो गीतलाई त्यो गीत फेरि पनि गएर सुन्नु, जुन गीत तिमीले गायौ सुनकोशी पूर्व पर्यो कि होइन, त्यो गीतलाई अझै धेरै मिहिनेत गर्नुपर्छ। तिम्रो आवाजले मात्रै हुँदैन, स्वरले त गीतलाई त न्याय दिनु पर्यो नि, गीत गाउने होइन, मिठो आवाज तर गलत तरिकाले प्रस्तुत भयो भने त्यो राम्रो हुँदैन है। र एलिनाको हकमा चाहिँ तपाईँको स्वरको मिठास छ तर अलिकति खुलेर स्वरलाई तपाईँले नबचाइकन अब अलिकति मजाले वनपाखामा गाए जस्तो गरेर गाउनुपर्छ। अब नलुकाउनुहोस्, तपाईँको प्रतिभा भनेकै आवाज हो भने त्यसलाई किन दबाउनुहुन्छ होइन, मजाले खुलेर मनदेखि गाउनुहोस्। तिनैजना बहिनीहरूलाई शुभकामना छ।
हे दुःख पर्दा कसैको साथ छैन नरोएको, कुनै दिन रात छैन स्याउली बलाइ छ। नरौन निर्माया सुख गलाइ छ, कसैको साथ छैन नरोएको, कुनै दिन रात छैन स्याउली बलाइ छ।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भनी त सुन पानीले छर्क मायालु।
सोच्दा सोच्दै बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लगाइरहन्छ, मन डुलेको छ।
समीक्षा पुन बहिनीको स्वर सुरिलो पाएँ होइन, सुरिलो मात्रै भएर हुन्न के, मिठो सुनिनु एकदम त्यो महत्त्वपूर्ण कुरा हो त्यो। अनि दुवैजना भाइहरूको पनि त्यही हो। अब तपाईँहरूले अझै मेहनत गर्नुहोला, गाउनु भएको छ, आउनु भएको छ, अझै कोसिस गर्दै जानुहोला, पक्कै पनि अझै राम्रो हुनेछ भन्ने मलाई आशा लागेको छ।
हुन्न भन्थ्यो मायामा जातपात।
नमस्ते, म चाहिँ शिव मगर, मेरो घर चाहिँ पाल्पा हो।
जातपात।
72 साल पछाडि म काठमाडौँ आइसके पछाडि मैले यो लोक सङ्गीत क्षेत्रमा लाग्नको लागि धेरै सङ्घर्ष गरेको थिएँ। त्यसै क्रममा मैले दोहोरी क्षेत्रमा पनि काम गरेको थिएँ। यो क्षेत्रमा आउनको लागि सबभन्दा ठुलो हात मेरो दिदीको जान्छ। दिदीले गुनगुनाउँदै हिँड्दाखेरि सानोमा मैले पनि कसरी गाउने होला भनेर मैले फलो गर्दै हिँड्ने गरेको थिएँ। सङ्गीत क्षेत्रले मलाई कतिको भोलिको दिन, भोलिको भविष्य कतिको उज्यालो बनाउनेछ, त्यो भोलिको समयले बताउनेछ।
सुनपानीले छर्का मायालु यो चिनो रुमाल आँसु बगाई धोइदिने तिमी हो, हो आँसु बगाई धोइदिने तिमी हो। बिरानो देशैमा मै मरी गए रोइदिने तिमी हो, हो मै मरी गए रोइदिने तिमी हो।
तिम्रै बानी परेकी रहेछु म, एक्लै बाँच्न नसक्ने भएछु म। नबतासुरी सुन्ने भयो टाढैको लाकुरी। एका गयो मा कुरा एक्लै भयो जालैको माकुरी। परेकी रहेछु म, एक्लै बाँच्न नसक्ने भएछु म। नबतासुरी सुन्ने भयो टाढैको लाकुरी।
आ जाऊ भनेसो राजै जाऊ भनेसो हो कम्मर बान्ने पटुकी देउला जाऊ भनेसो आहै जाऊ भनेसो राजै जाऊ भनेसो कम्मर बाँध्ने पटुकी देउला जाऊ भनेसो।
शिवको आवाज मलाई लाग्छ लोकगीत गाउनकै लागि हो जस्तो लागेको छ। स्लो प्याटर्नमा तपाईँले जुन जुन खिड्काहरू, जुन त्यो गहिराईहरू लिनुभयो, धोइदिने धोइदिने भनेको ठाउँमा मिठो लाग्यो, ट्याक्क छुए जस्तो। मैले भनिहालेँ, नाकबाट नआएर सबै आवाज सर मुखबाट मात्रै आएको भए मजा हुन्थ्यो। पुष्कर सारू मगर अलिक साह्रै मसिनो गरी गाउनुभयो त, अरे गाह्रो मिठो छ क्या, तर डराए डराए चाहिँ भित्रबाट निकाल्नुभयो। समग्रमा राम्रो नै हो, तर अति मसिनो पो छोटो पनि भयो, ठिक छ। युवराज आलेजी, तपाईँको पनि आवाज मन पर्यो। त्यो रैनछ भन्ने ठाउँमा चाहिँ तपाईँ अलिक सुर फुस्कियाको हो कि सुर अलिक नपुगेको हो कि जस्तो लागेको छ। समग्रमा तपाईँहरूको राम्रो छ।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार। धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडुन घर बार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडुन घर बार।
आमा तिमीले लगाएको चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि छिनछिनमै रुन्थ्यौ होला आँसुले मुख धुन्छौ होला परदेशी यो छोरो सम्झेर, आमा परदेशी यो छोरो सम्झेर। हे हाम्रो माया दुई दिनको खेल होइन, दुई दिनको खेल होइन, समुद्र खरे भेल होइन, अन्त माया बाँचुन्जेल लाउँदिन। जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन।
विपना पनि पातली, स्वर पनि पातलो, मसिनो, तिमी पनि मसिनी, स्वर मसिनो कहाँनिर गएर छिन्छ छिन्छ जस्तो हामी सुन्नेलाई नै कहाँ गएर चुडिन्छ स्वर जस्तो भयो है। राहुजीको पनि गीत सक्ने मात्रै होइन, गीतमा अलिकति खेल्न, गीतलाई मिठास बनाउन पनि जानु पर्यो। स्वरको हिसाबले ठिक छ। अनि हाम्रो निश्चलजी को आरोह अवरोहमा चाहिँ अलिकति कहाँसम्म माथि जाने, कहाँसम्म तल आउने होइन, जसले गर्दाखेरि गीत मर्दैन। अब चर्किँदा कहाँसम्म चर्किने होइन, तल कहाँसम्म झर्ने, एक गियरबाट सुरु भएर 2 3 4 हुँदै जाने कि एकबाट फड्केर 4मा जाने होइन, थ्रो कस्तो गर्ने, आफ्नो आवाजको सासको थ्रोलाई कसरी प्रयोग गर्ने भन्ने हो। अब यो सम्भावना चाहिँ तपाईँमा यो सुधार हुन्छ, त्यसपछि अगाडि बढ्दै जाँदा तपाईँले अरू गीतहरू पनि गाउनुहुन्छ भन्ने सम्भावना चाहिँ देखिन्छ।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। करीमा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु।
उ बेलामा जानिनौ जानिनौ भागम भने आफैले मानिनौ मैलोरी बन। ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन।
कसम खाथ्यौ आफैलाई भाकेर, आफैलाई भाकेर, आज गयो नौ डाँडै काटेर घामै छायाले, नमर्नु नबाँच्नु पार्यो मायाले। आफैलाई भाकेर, आफैलाई भाकेर, आज गयो नौ डाँडै काटेर घामै छायाले, नमर्नु नबाँच्नु पार्यो मायाले।
दिपाली, मम्मी पनि गाउनुहुन्छ? गाउनुहुन्न? बाबाले?
बोल न। धेरै नासेको कस्तो राम्रो मान्छे, 8 वर्षमै गीत गाएर कहिले पढ्ने हो? कतिमा पढ्छौ?
3मा।
3मा? तिमीलाई गाउन कसले सिकाएको?
बाबा।
अलि साह्रो भन्नुहोस् न।
हजुर बाबाले।
हजुर बाबाले? ए हजुर बाबाले गाउनुहुन्छ क्या हो? खुब लाज लाग्यो? यहाँ आउँदा कस्तो लाग्यो? यहाँ भित्र बसेर गाउँदा
राम्रो लाग्यो।
राम्रो लाग्यो? डर लागेन? लाज पनि लागेन?
डर त पोखरामा पोको पारेर राखेर छोडेर आइछिन् है। ल ठिक छ।
यहाँ त के कमेन्ट गर्ने होला, 8 वर्षको बच्चाले यति प्रष्ट गायो।
त्यही त,
अब गीत त धेरै ठाउँ काटियो, उसको उमेर अनुसार अब सास पुगेन। मैले त कमेन्ट गरिनँ यो विषयमा। सिद्धान्त परियारजी अझै पनि आयो आयो आएन आएन, पुग्यो पुग्यो पुगेन पुगेन जस्तो लाग्यो मलाई, तर मिठो गाउनु भएको छ। अनि सन्तोषजी राम्रो छ, एभरेज छ, धेरै माथि जानुपर्छ। उचाइहरूका खुड्किलाहरू धेरै छन्, ती खुड्किला पार गर्नलाई निकै मेहनत गर्नुपर्छ। दिपालीलाई त शुभकामना छ, राम्रो गायिका बन्नु, पढ्नु पनि पर्छ है।
भइयो सानो ज्याक दिरा आदि ज्याक दिरा आदि बस्नु पर्यो जीवनभर मन बाँधी ज्याक दिरायाले, ज्याक दिरायाले घरमा दिल छैन तिम्रो मायाले।
हे सलाला बग्यो गन्दगी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। हे बाँचुन्जेल गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, कसलाई के थाहा कतिन्जेल बाँचिन्छ, सलाला बग्यो गन्दगी।
हे है ए है कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्यायो, कस्तुरीको बिना पात उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, कस्तुरीको बिना पात उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै।
मलाई तपाईँहरू तिनैजनाको स्वर मिठो लाग्यो। अलिकति मेहनत गर्नुभयो भने अझै राम्रो परिणाम हामीले पाउँथ्यौँ होइन। तपाईँहरूलाई शुभकामना छ मेरो।
तिमीले नरौ भन्यौ र रोइ छैन।
नमस्ते, म बत्ती थापा मगर स्याङ्जाबाट।
रोइ छैन रोए पनि
मलाई गीत सङ्गीतमा सानैदेखि एकदमै रुचि थियो, तर गाउँमा छोरी मान्छेलाई यसरी गाएर हिँड्नु राम्रो हुन्न भन्ने संस्कार हाम्रो गाउँमा हुने, त्यस कारणले गर्दा पनि म कसैलाई पनि भन्दिनँ थिएँ।
त रोइ रोइ मर्छु होला।
म स्कुलको कार्यक्रमहरूमा चाहिँ भाग लिन्थेँ। मलाई सरहरूले सानो सानो कार्यक्रमहरूमा पनि लैजानुहुन्थ्यो। कति कार्यक्रमहरूमा त जितेर पनि आउँथे। र यस्तै गरी गाउँमा विवाहहरू हुँदाखेरि अथवा कुनै पूजाआजा हुने बेलामा पनि गाउँथे। गीत सङ्गीतमा लाग्ने एकदमै ठुलो रहर छ। अगाडि पनि यही क्षेत्रलाई अँगालेर अगाडि बढ्ने मेरो रहर छ।
भने त रोइ रोइ मर्छु होला। जानु भयो विदेशी भनेर बित्यो जवान, आउने दिन
मेरो नाम जोडेर हाँस्छन् बैरी सारा काम छोडेर, निभेको आगोमा कसले ताप्छ र? ढुङ्गा सरी तिमीले फालेको मान्छेमा अब मलाई मुटुमा कसले राख्छ र?
आहा, मन उडेर भइरहेछ कता जाउँ, भइरहन्छ कता जाउँ, फर्की हेर्न हो नि रेशम सकिन तिम्रो गाउँ, सुनकोसी पूर्व पर्यो नि। सधैँ लेकमा हो नि रेशम रमाउने मान्छरी, पानी खान बेसी झर्यो नि।
मेरो त तिनैजनालाई शुभकामना छ। दमदार आवाज छ नेत्रजीको, खुसी लाग्यो। बत्तीजीको आवाज त लोकगीत गाउनको लागि एकदमै मन छोएर जाने स्वर, सरिताको पनि त्यस्तै मिठास छ। तपाईँहरू तिनैजनालाई मेरो शुभकामना छ।
कति धाउँछौ अरब र मलाई चाहिन्न धन, तिम्रो त्यो साथ पाए फर्क मुगलानी, मेला पात गरे नि खान पुग्लानी, अरब र मलाई चाहिन्न धन, तिम्रो त्यो साथ पाए फर्क मुगलानी।
राम्रो पनि एहै जोडा लाखौँमा एकोटा, को छ होला म जस्तो राम्रो त। राम्रो पनि एहै जोडा लाखौँमा एकोटा, को छ होला म जस्तो राम्रो त। सेतो घोडा एहै जोडा भोकुरा छोड, मै पनि त कम्तीको कहाँ हो र। हिँड्दै थिएँ यहै जोडा बाटोमा बाफरे, हाकु हाकु मैचाले ओइ ह्यान्डसम रे।
पाउन तिमलाई रोए नि जाति, रोए नि जाति, किनलाई छु धारो पिराती ज्याग्दिरयाले, ज्याग्दिरयाले घरमा दिल छैन तिम्रो मायाले।
दुईजना बहिनीहरूको स्वर मिठो, टिपिकल, सुन्दा पनि आनन्द लाग्ने। दयाराम भाइ, गाउनु त तपाईँ राम्रो गाउनुहुन्छ, तपाईँमा कन्फिडेन्स पनि छ, राम्रो गाउनुहुन्छ। तपाईँ एउटा त्यो स्वर चाहिँ तपाईँको अलिक पातलो स्वर भयो कि।
भेट हुने दिन कहिले जुटेन तिम्रो फोटो, साथै बसेको। दिन कहिले जुटेन तिम्रो फोटो, साथैमा टुटेन फुल खसेको। आउँछ झल्को गीत गाउँदै डुलेको, गाई चराउँदै वन पाखा डुलेको, सालको पातैमा। दुखेको घर पर्यो रामपुर फाटैमा।
कहाँ छौ सानो, कहाँ खोजौँ मैले, कहाँ खोजौँ मैले, देखे भेटे भन्दैन कसैले, कस्तो रहेछ पिरतीको जाल, कस्तो रहेछ पिरतीको जाल, तिमीले छोडी गएसी निर्माया, म त पागल भछु आजकाल।
भन्थ्यौ आमा नेपालमा दुःख छ, परदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा, गयो आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा।
पवित्राको पनि खुल्ला राम्रो गाउनुभयो। मीरा थापा सलल बगेको गण्डकी जस्तै, कञ्चन निष्कलङ्क बगे जस्तो लाग्छ, सुनिरहँ लाग्यो। मैले आँखा चिम्म गरेर पनि सुने। दीपकजी अलिक मेहनत चाहियो, अनि त्यो प्रोनाउन्सिएसन स्पष्ट भएन कि जस्तो लागेको छ। धेरै ठाउँ के शब्द होला भनेर पनि एकछिन घुरिनु पर्यो, त्यो याद गरिदिनु होला। अनि सुरेशजीको मामलामा राम्रो गाउनु भएको तर आत्तिनु भयो धेरै, नआत्तिनुहोस् है। त्यो केले थाहा हुन्छ भने गीतमा त्यो अघि भने थ्रिलिङले नै तपाईँ आत्तिएको भन्ने फिल भयो।
कोलगेट इमेज लोक कलाकारको पहिलो छनौटबाट दोस्रो चरणमा तपाईँहरू प्रवेश गर्नुभएको थियो सबैजना, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब दोस्रो चरणबाट कतिजना अगाडि बढ्नुहुन्छ, कति पछाडि परिन्छ होला, यो चरणबाट गइन्न होला अगाडि, त्यसको लागि विभिन्न कारणहरू छन्। कोलगेट इमेज लोक कलाकार बन्नको लागि अझै कति मेहनत गर्नुपर्दो रहेछ भन्ने कुरा पनि यसले एउटा पाठ सिकाउँछ। तसर्थ तपाईँहरूसँग आउनुभयो, भेट भयो, तपाईँहरूको साङ्गीतिक यात्राका यी खुड्किलाहरू फेरि अगाडि बढ्छन् निश्चित। तपाईँहरू एकदमै यस कलाकारिताको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यसैले धेरैचोटि धेरैचोटि ठक्कर खाएर एउटा ढुङ्गा धेरैचोटि धेरैचोटि ठोकिएर टुक्रा टुक्रा भएर चोइटिएर बालुवा भएपछि मात्रै उसले सिमेन्टको सङ्गत पाउँछ र कङ्क्रिट बन्छ। तपाईँहरू जो जाँदै हुनुहुन्छ तपाईँले हार्नु भएको छैन, केही सिक्नु भएको छ र फेरि तपाईँलाई बलियो हुनको लागि यसले एउटा पाठ सिकाउँछ। जसको नाम लिन्छु उसलाई अगाडिपट्टि दुई कदम अगाडि सर्दिनको लागि।
अनुरोध गर्छु। म सबैभन्दा पहिला पदम पुरुष अनुरागलाई अगाडिपट्टि बढ्नको लागि अनुरोध गर्छु। म सुषमा राईलाई पनि अगाडि बढ्नको लागि अनुरोध गर्छु। त्यसै गरी एलिना सापकोटाज्यूलाई अगाडि बढ्नको लागि अनुरोध गर्छु। त्यसै गरी सञ्जीव विश्वकर्मालाई पनि म अगाडि बढ्नको लागि अनुरोध गर्छु। चारजनालाई मैले अगाडि बढाएको छु। सबै तपाईँको बारेमा केस्रा केस्रा तपाईँहरूको गीत तपाईँहरूको बारेमा छलफलपछि जुन निर्णय आएको छ जसअनुसार अगाडि आउनुभएका चारजना अर्को चरणको लागि प्रवेश पाउनुभएको छ, अगाडि बढ्नुभएको छ। यहाँहरू चारैजनालाई धेरै धेरै शुभकामना छ। अर्को चरणमा अझै धेरै प्रगतिको कामना गर्न चाहन्छु। मेहनत धेरै गर्नुपर्छ र त्यसबाहेकका सबै प्रतियोगीहरू यो चरणबाट अगाडि बढ्न सक्नुभएको छैन। यहाँहरू अर्को सिजनको लागि तयारी गरिदिनको लागि पनि अनुरोध गर्छु।
तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, आउनुभयो। यसरी नै निरन्तर गाइराख्नुहोला, तपाईहरूले नछाड्नुहोला। तपाईहरूको स्वर राम्रो भएर नै प्रथम चरण पास गरेर दोस्रो चरणमा आउनुभएको हो। हाम्रो नियमअनुसार तपाईँहरू सबैलाई हामीले अगाडि लानु सक्दैनौँ। अन्तिममा हुने त एकजना नै हो। हामी तिनैजनाको सल्लाह अनुसारै तपाईँहरूलाई हामीले नम्बर दिएर अगाडि लाने हामीले कोसिस गर्दैछौँ। सबभन्दा पहिले निश्चल गुरुङ भाइलाई अगाडि बोलाउन चाहन्छु, त्यस्तै सिद्धान्त परियार भाइलाई अनि शिव मगर भाइलाई। तपाईँहरू तीनजना अगाडि आउनुभयो, यसको अर्थ हुन्छ तपाईँहरू अगाडि जाँदै हुनुहुन्छ। तपाईँहरूलाई बधाई छ।
यहाँहरू सबैले एउटा विजय प्राप्त गरिसक्नु भएको छ र हामीलाई पनि एउटा सीमा छ, मर्यादा छ। हामी रमेश बिजी सर, तारा थापा दिदी र मेरो अङ्कहरूलाई एकदम पोइन्ट पोइन्टमा गनेर हामीले चाहिने छान्नुपर्ने एउटा विधि र प्रक्रियाबाट केही साथीहरूलाई हामी तेस्रो राउन्डसम्म लाने तयारी गरिरहेका छौँ। मैले बत्ती कुमारी थापालाई अगाडि आइदिनुको लागि अनुरोध गरेँ, थोरै अगाडि आइदिनुहोस्। नेत्रनारायण पराजुलीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। रेशम निर्दोषलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। निरा थापा मगरलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। सरिता मगरलाई अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यस्तै गरी मिना बुढाथोकीलाई अगाडि आइदिनुको लागि अनुरोध गरेँ। मैले नाम लिएका यी 6 जना साथीहरू अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना जो अगाडि आउनुभएको छ। र बाँकी रहनुभएको साथीहरूलाई यहाँसम्मको यात्रा तय गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। आगामी दिनमा फेरि अर्को अडिसनको तयारी गर्नुहोला।
मुलुकका विभिन्न भूभागहरूको प्रतिनिधित्व गर्ने आवाजहरू गुन्जियो आज यस मञ्चमा।
तर योद्धाहरू अझै बाँकी छन् यो मञ्चलाई आफ्नो जादुमय स्वरले जगमग पार्नको निमित्त, तर कुर्नुपर्नेछ तपाईहरूले। आजको निमित्त हामी सबैलाई बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार।
नमस्कार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान,